हेलो नमस्ते, फेरि पनि तपाईहरु सामुने एउटा सानो मुकबाङ, सिम्पल मुकबाङ लिएर उपस्थित भइसकेको छु। यहाँहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पुरा आशा छ, आशा राख्दछु। गर्दै आज मैले स्टार्ट गर्न लागेँ त गाइस। अब आज मेरो यहाँ रहेको छ चिकन ब्रेस्ट अनि एउटा खुर्सानी अनि ढेँडो, फाटाफाट बजाइहाल्ने हो गाइस। ल है गाइस, अब स्टार्ट गरौँ है त। ल गाइस, चाहिँ को कोलाई मनपर्छ ढेँडो यता आउनु होला है। हो यो त उस रहेछ, गुलियो पो हाले रहेछ यार यो सब्जी त उता। औ गुलियो गुलियो रहेछ यो त, यो सब्जी त यार। यो गुलियो सस हालेको मलाई फेरि मनै पर्दैन। हाम्रो बानी फेरि अलिक टर्रो पिरो खाने बानी छ होइन, नेपालीको बानी। यो चाहिँ गुलियो सस हालेर बनाएछ। के सब्जी भन्छ चाइनिज। अझ मेरो ढेँडोको टेस्टै बिगारिदियो। गुलियो सब्जी रहेछ, मलाई थाहा भएन, मैले चाखेको पनि थिएन, डाइरेक्ट लिएर खाँदाखेरि बर्बाद भयो। यस्तो गुलियो छ होला भन्ने थाहा पायो भए त म त यसलाई फेरि धोएर मैले राम्रोसँग भुटेर मैले बनाउँथेँ नि। त्यस्तो ख्याल पनि भएन फेरि।
खुर्सानी पनि पिरो नै छ। आज मजा आएन ढेँडो खान। यो गुलियो सस हालेको भएर। सधैँ त मैले बनाएर खान्थेँ, अब यो सब्जी उता तलबाट दिएको थियो उता अर्को म्याडमले, भात तताएर हालिदिइहाल्यो घप्पै, मलाई थाहा भएन। खत्तम पारेर आज। हट खाइयो यार, यस्तो गुलियो। ए महाकसम, यस्तो गुलियोसँग त म कहिल्यै खान सक्दिनँ कि। यस्तो भात जेसुकै भए पनि म यस्तो गुलियो सब्जी भनेपछि यस्तो गुलियो चाहिँ ठिक लाग्दैन कि। के भयो कि यस्तो मैले नचाखिकन हालिदियो गम्ने यार, के भन्ने थाहा भएन। त्यस्तो यो चिली सस हालेर रहेछ कि चिली के अरे के भन्छ यो बिर्सियो कि यार। यो चिज त मैले पनि बनाएको हो कि, पहिला म रेस्टुरेन्टमा बनाएको थिएँ मैले पनि यस्तो चिजहरू त। अहिले बिर्सियो, 2-3 वर्ष भयो सब बिर्सियो, खाइदियो सबै ढेँडोसँग गल्लाप गल्लाप खाइदियो यार। ल सो गाइस त्यही हो। अब मेरो भिडियो राम्रो नराम्रो भए पनि यसो टाइम पासको लागि चाहिँ हेरिदिनु है, फुल भिडियो हेरिदिनुहोस्। अब के भन्ने, वाच टाइम घटिरहेको छ, अब लाइभ आउने टाइम हुन लागिसकेको छ, फेरि डिमोनो भयो भने चाहिँ फेरि बर्बाद हुन्छ। त्यही कारणले फेरि अब साथ सपोर्ट गर्नु होला गाइस, मलाई एकदम गाह्रो छ, म पनि साथ सपोर्ट गर्नेछु, किनकि मसँग एउटा मोबाइल मात्रै छ, त्यही भएर अलिक त्यति प्रिमियरमा जान म सक्दै सक्दिनँ। यो जो बरु पछि होइन, अब सेटिङमा गएर चट्ट 2 नम्बरमा लगाएर चाहिँ छिटो छिटो चाहिँ घुमाउन सक्छु होइन, पछि हेर्न सजिलो पनि हुन्छ। प्रिमियरमा त त्यो फालेको फाले फालेको फाले, त्यो स्टिकर फालेको फाले गर्नु पऱ्यो, फालेन भने अब ए त्यो त भाग्यो भन्ने हुन्छ होइन। त्यही भएर अब म त त्यही पनि एउटा एउटा फाल्छु स्टिकर, तर म त्यति साह्रो प्रिमियरमा जान सक्दिनँ क्या, मेरो कोही बेला टाइम पनि हुँदैन होइन, टाइम पनि त्यस्तै हुन्छ। अब यहाँ अहिले भात खाइरहेको छ, अब तल बलाइहाल्न पनि सक्छ, अनि यो भात छोडेर दगुरिहाल्नुपर्छ, अनि त्यस्तो छ टाइम पनि होइन, समयलाई पनि आफ्नो ख्याल गर्नुपर्छ होइन। अब त्यही हो गाइस, अब जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ होइन, मैले पनि सपोर्ट गर्नेछु गाइस। अब त्यही हो। सो अब फुल भिडियो हेर्नेछु, अब विश्वास राख्नुहोस् म माथि, त्यही हो। सो अब गाइस भन्दै बिदा हुन चाहन्छु, बाई बाई।